उहाँको नाम के हो एकपल्ट भनिदिनु न त।
मन माया कार्की हो।
उहाँको जन्मस्थान कता?
धनकुटा,
धनकुटा कता?
धनकुटा सहरै हो।
ए सहरै। अब अहिले चाहिँ उहाँ चाहिँ अहिले धरानमा हुनुहुन्छ।
धरानमा।
धरानमा बसोबास गर्नुभएको कति भयो?
अब 11 सालदेखि कति वर्ष भयो?
11 सालदेखि। ए अनि उहाँले कति पढ्नुभएको तपाईँले?
कसले? मैले 12 क्लास पढेको।
12 क्लास पढ्नुभएको? अनि तपाईँको हाँसोले त अनि 12 क्लास पढ्नुभएको भनेर त भनेन त फेरि तपाईँको हँसाइले।
केले? हँसाइले?
अँ
गाउँले भन्छ, गाउँले कामले भन्छ, कामले।
ए गाउँलेमा, ए कामले, ए कामले चाहिँ 12 क्लास गर्नुभएको।
कामले
ए कामले।
हो।
ल ठिकै छ। ल अब मैले सुनेअनुसार चाहिँ तपाईँले चाहिँ चुनावमा पनि दुईपल्ट जित्नुभयो अरे इटरीबाट। कति सालमा
त्यो पनि बिर्सेँ।
बिर्सिनु भयो? अनि कुन पार्टीबाट जित्नुभएको छ चुनावमा?
एमाले हो, एमालेको छाप त कहिल्यै जाँदैन, मरे पनि जाँदैन, मेरो त जाँदै जाँदैन।
तपाईँको लागि एमाले के हो? म
एमाले के हो मेरो लागि?
तपाईँको लागि? हजुर,
एमाले त काखाको पुतली हो।
काकाको पुतली। ए
पुतली हो। चाहे जे होस्, बुढा हुन्, भर्खरका हुन्, आइमी हुन्, लोग्ने मान्छे हुन्, सबैलाई म एकै नाच। नेपाली काङ्ग्रेसलाई म एकै देख्छु देख्नलाई। अब किन आए अस्तितिर बिहामा आए, छेउमा आएर बसे, बोले, मजाले बोले। नेपाली काङ्ग्रेसका मान्छेलाई निम्तो गरेको छ भगवान्।
हजुर। अनि तपाईँ एमालेमा लाग्नुभएको कति भयो?
एमालेमा लागेको चाहिँ 15 सालदेखि हो।
15 सालदेखि। अब अहिलेका नेताहरूले चाहिँ देशको लागि के के गर्दैछन् जस्तो लाग्छ तपाईँलाई?
ठग नेता छन्, के गर्छन् र? केही गर्दैन, पैसा भेटाए एकतिर जान्छन् र बस्छन्, राख्छन् एकातिर लगेर। देशको लागि के गर्छन्? म त आइमे भए पनि दुईवटा स्कुल, एउटा स्कुल चाहिँ सबै भरै बनाएको हो, एउटा स्कुल चाहिँ तिनजनाले देउसी खेलेका भरमा बनाएको, उहाँ माथि पुरानो चौकदेखि माथि एउटा स्कुल।
ए
अनि मन्दिर बनाएको, मन्दिरमा देउता कुन्न पठाएको उता कहाँ कहाँ राजा रानी डाँडादेखि उतै उतै।
अनि तपाईँलाई अहिले चाहिँ मनपर्ने नेता को हो? तपाईँको मनपर्ने नेता?
मलाई मनपर्ने नेता भनेको खोइ छैन अहिले, एउटा मदन भण्डारी।
मदन भण्डारी। ए अहिले चाहिँ कोही पनि छैन।
मान्छे राम्रो भएर हुँदैन, रूप राम्रो भएर हुँदैन।
हजुर।
म यस्तो छु, हेर्नै नहुने।
अनि के राम्रो हुनु पर्यो त?
विचार राम्रो हुनुपर्छ, विचार शैली राम्रो हुनुपर्छ, सिद्धान्त राम्रो हुनुपर्छ। थाहा छैन भन्छस् होला।
ए म अहिले कति वर्ष पुग्नुभयो?
म धेरै पुगेको छैन, 80 मात्रै छु। अब वैशाखदेखि 81 लाग्छु।
ए 81 लाग्नुहुन्छ। र उहाँले अब गीत पनि लेख्नुहुन्छ, कविता पनि लेख्नुहुन्छ। ल एउटा गीत गाइदिनु न त,
म अब सक्दिनँ गीत गाउन ओर्न।
सक्नुहुन्न? कविता त आउँछ होला नि त, कुनै कुनै यसो सम्झिनु न त एउटा।
अब कुनै कविता नि सम्झिन सकिनँ मैले, सकिनँ।
ल एउटा त्यसो एउटा झम्के गुलीले गीत गाइदिनु,
अब कतिपल्ट गीत गाउनु त्यही नारे।
एकपल्ट गाउनु न।